सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई तिहाईको दम्भ नदेखाउन सरकारलाई आग्रह गरेका छन्। अहिले पनि धेरै जनताको विश्वास जित्न बाँकी रहेको उनले बताए। युवा संघ नेपालको 29औं वार्षिक उत्सवको अवसरमा बुधबार राजधानीमा आयोजित विशेष कार्यक्रममा नेता नेपालले भने, हामीले 55% जनताको मत प्राप्त गरेका छौँ, ख्याल गर्नुहोस्, दुई तिहाई होइन। उनले अहंकार छाड्न र जनताको मन जित्ने काम गर्न सुझाव समेत दिए। अहंकारी दृष्टिकोण, गलत चिन्तन र सर्वश्रेष्ठताको भ्रमले पतनतर्फ डोराउने उनको धारणा छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले भने, हाम्रो काम र व्यवहारले जनताको मन जित्न सक्छ। जनताका पीर मर्कामा सहयोग भयौँ, जनताको दुःख कष्टमा साथ दियौँ र जनताको सुखमा पनि रमायौँ भने अनि जनताले हामीलाई मन पराउनेछन्। जनताका समस्या के हुन्, चाहना के हुन्, त्यो सुन्नुहोस्। म जोड दिन चाहन्छु, हाम्रो बानी के भएको छ भन्ने धेरै बोल्ने कम सुन्ने। कम्युनिस्ट नेताहरूले आचरण र व्यवहार परीक्षणमा रहेको भन्दै वरिष्ठ नेता नेपालले युवा नेताहरूलाई सचेत समेत गराएका छन्। हाम्रो आचरण र व्यवहारमा कति ठूलो समस्या त खडा भएका छैनन्, अनौठो खालको विकृतिहरू झाँगिएका त छैनन्, पारदर्शिता छ कि छैन, कमिटीभित्र सबै कुराहरू छलफल हुन्छ कि हुँदैन, कामको बाँडफाँड गरिन्छ कि गरिँदैन, योग्यता क्षमताको मूल्याङ्कन गरिन्छ कि गरिँदैन, जम्मै कुराहरूलाई हेर्नुहोस् उनले भने, किनभने अन्त्यमा तपाईँको व्यवहारले नै मान्छेको मन जित्छ। भाषणको प्रतिस्पर्धामा नजाने भन्दै उनले सामाजिक न्यायसहित समृद्ध मुठीभरको जमातका लागि नभएको बताएका छन्।